नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आज चाहिँ हामी हेर्न गइरहेको छौँ 1300 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल पैसा खर्च कति हुन जान्छ सब थोकको भन्ने छु। यहाँ इन्जिनियरको, मिस्त्रीको, लेबरको, सामानको पैसा, पिलरको साइजहरू, भूकम्प प्रतिरोधी घर डिजाइनको, नक्सा पासको हैन, सेटब्याकको, झ्याल ढोकाको, नगरपालिकाको नियमहरू टोटल भन्ने छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। 1300 स्क्वायर फिट भनेको 3.79 आना हुन जान्छ र धुरमा भन्दाखेरि 7.13 धुर हुन जान्छ र स्क्वायर मिटरमा भन्दाखेरि 396.34 स्क्वायर मिटर चाहिँ हुन जान्छ। अब चाहिँ हामी अगाडि बढौँ। सिमेन्टमा जस्तै तपाईको घरमा कति पैसा खर्च हुन जान्छ त्यो हेरौँ हामी। 616वटा ब्याग तपाईले सिमेन्टको खर्च हुनेछ र यसको पैसा भनेको 4,62,000 रुपियाँ तपाईले सिमेन्टको बोरामा चाहिँ पैसा खर्च हुनेछ। त्यसपछि डन्डीको कुरा गरौँ। डन्डी तपाईले 6300 केजी लाग्नेछ र यसको पैसा भनेको 6,30,000 रुपियाँ तपाईले टोटल खर्च हुनेछ। त्यसपछि हामी अगाडि बढौँ बालुवातिर। बालुवामा कति पैसा खर्च होला? बालुवामा 1,68,000 रुपियाँ खर्च होला र यो 48 ट्र्याक्टर हैन, 48 ट्र्याक्टर चाहिँ तपाईलाई बालुवामा चाहिँ पैसा खर्च हुनेछ 1,68,000 र ट्र्याक्टर भनेको 48 ट्र्याक्टर टोटल लाग्नेछ। त्यसपछि अगाडि बढौँ गिटीमा। गिटीमा कति पैसा लाग्ला र कति ट्र्याक्टर लाग्ला? 60 ट्र्याक्टर गिटी लाग्ला र पैसा भनेको 2,10,000 रुपियाँ तपाईलाई टोटल खर्च हुनेछ। त्यसपछि इँटाको कुरा गर्दाखेरि तपाईलाई 24,500 इँटा चाहिँ टोटल लाग्नेछ र पैसा भनेको 2,94,000 रुपियाँ चाहिँ टोटल तपाईलाई खर्च हुनेछ, 2,94,000 रुपियाँ। त्यसपछि एउटा इँटाको दाम जुन हाम्रो रहेको छ त्यो एउटा इँटाको दाम 18 रुपियाँसम्म भाडा जोडेर हैन, घरसम्म पुर्याएको भाडा जोडेर चाहिँ 18 रुपियाँसम्म लिने गर्ने चाहिँ अहिलेको रेट चाहिँ रहेको छ। त्यसपछि टाइल मार्बलको कुरा गर्दाखेरि 1,68,000 रुपियाँ तपाईलाई टाइल मार्बलमा टोटल खर्च होला। 25 देखि 35 रुपियाँ टाइलहरू र 60 रुपियाँ चाहिँ मार्बल र ग्रेनाइटहरूको चाहिँ पैसा लिने गर्दछ मिस्त्रीले लाउनेले। त्यसपछि प्लम्बिङको कुरा गर्दाखेरि 1,26,000 रुपियाँ चाहिँ टोटल तपाईलाई प्लम्बिङमा चाहिँ खर्च हुनेछ, 1,26,000 रुपियाँ। त्यसपछि अगाडि बढौँ हामी। इलेक्ट्रिसिटीमा पनि पोइन्टको हिसाबले हुन्छ र 1,26,000 रुपियाँ यो इलेक्ट्रिसिटीमा पनि तपाईलाई टोटल खर्च हुनेछ। त्यसपछि ढल निकासको काम हेरौँ। सेनेटरीको 1,05,000मा चाहिँ तपाईलाई टोटल काम भइहाल्छ। जुन सामानहरू किन्ने र त्यसपछि अरू जुन सानातिना पाइपहरू यताउता जुन हुन्छ किन्ने। सेनेटरी ढल निकासमा तपाईलाई जुन फोहोरको जुन बाथरुमबाट ठुलो मोटो पाइप गएको हुन्छ तिनी पाइपहरू सबै आउँछ। त्यसपछि झ्याल ढोकाको कुरा गर्दाखेरि तपाईलाई 1,26,000 रुपियाँ चाहिँ झ्याल ढोकामा तपाईलाई खर्च हुनेछ। अहिले काठको, युपिभिसीको, अल्मुनियमको सबै खाले हुन्छ। अब तपाई कस्तो खाले प्रयोग गर्नुहुन्छ त्योमा तपाईको चाहिँ अब आफ्नो विचार चाहिँ हुन्छ। तर काठको चाहिँ अलि महँगो हुन्छ र बाँकी चाहिँ सस्तो पनि पाउँछ। अब तपाई कुन प्रयोग गर्नुहुन्छ त्यो चाहिँ अब तपाईले चाहिँ युपिभिसी सस्तो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, अल्मुनियमको बनेको बनाएको हैन सस्तोहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। पेन्टिङको कुरा गर्दाखेरि 1,89,000 रुपियाँ चाहिँ तपाईले पेन्टिङमा खर्च हुनेछ। एसियन पेन्ट, बर्जर पेन्ट पुराना नाम चलेका पेन्टहरू हुन्, यिनीहरू किन्न पनि सक्नुहुन्छ या नयाँ नयाँ पनि लिन सक्नुहुन्छ तपाईहरू। त्यसपछि बाँकीको सामानहरूको पैसा चाहिँ 1,26,000 चाहिँ लाग्नेछ हैन। यो 1,26,000मा तपाईलाई बाउन्ड्री वालहरू जस्तै भइगयो, बाउन्ड्री गेटहरू भइगयो, यिनी सामानहरूको लागि चाहिँ यति पैसा राखिएको हुन्छ। नम्बर अफ कलम कतिवटा लाउने त्यो तपाईको एरिया हेरेर हुन्छ र साइज कमसेकम चाहिँ तपाईले 12 इन्ची बाई 12 इन्चीको, अहिले नगरपालिकाको हिसाबले 14 इन्ची बाई 14 इन्चीको कमसेकम चाहिँ साइज राख्नुपर्ने हुन्छ एक तल्लाको लागि। अब त्योभन्दा बढी थप्ने हो भने बढी चाहिँ बढाउँदै जानुपर्छ। ग्रेड अफ कन्क्रिट जहिले पनि M20 कमसेकम राख्नुपर्ने हुन्छ र सरिया किन्दा एफी 500 कमसेकम हुनुपर्छ। 5 फिट चाहिँ तपाईले छोड्नुपर्ने हुन्छ, जुन साइडबाट तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, झ्यालको काम गर्दाखेरि 5 फिट छोड्नुपर्ने हुन्छ। अब झ्याल पूर्वतर्फ या पश्चिमतर्फ, उत्तर दक्षिण जुनतर्फ पनि राख्दाखेरि 5 फिट छोडेर चाहिँ राख्नुहोला।
8 फिटबाट रोडबाट छोडेर चाहिँ तपाईले घर बनाउनु पर्ने हुन्छ। किनभने पछिका दिनमा तपाईलाई 2 लेन रोड, 3 लेन हुँदा, 4 लेन हुँदा हैन तपाईको चाहिँ घर जान सक्छ। त्यही भएर तपाईले जहिले पनि सेटब्याक छोडेर अलि बढी नै छोड्दा राम्रो हुन्छ पछिका दिनहरूका लागि। अब सबै मेटेरियलको पैसा जोडेर कति पैसा हुन जान्छ, 27,30,000 रुपियाँ चाहिँ हुन जान्छ माथिको सबै पैसा जोडेर। त्यसपछि लेबरको जस्तै त्यो जति पनि माथिको जुन तपाईहरुले भने त्यो सबै सामानको मात्रै रहेछ। र त्यसपछि अब कसको छ, लेबरको। लेबरको 10,50,000 रुपियाँ चाहिँ टोटल हुन जान्छ। जस्तै कि टाइल मार्बल लाउने, इलेक्ट्रिसिटीको बिजुली बत्तीको काम गर्ने, प्लम्बिङको, ढल निकासको सबैको काम गर्नेको पैसा यहीबाट हुन्छ। त्यसपछि इन्जिनियर र आर्किटेक्चरको चाहिँ कति हुन्छ भने 3,36,000 रुपियाँ राखिएको छ, तर नेपालमा यसको आधी पनि दिँदैन। अब तपाईलाई चाहिँ आफ्नो के छ भनेपछि अब तपाईले कुन हिसाबले डिजाइन गराउनुहुन्छ, के के गराउनुहुन्छ त्योमा भर पर्न जान्छ। 2D 3D सबै डिजाइन गराउनुहुन्छ, स्ट्रक्चरल एनालाइसिस गराउनुहुन्छ, नक्सा पास गराउनुहुन्छ, भूकम्प प्रतिरोधी घर बनाउनेदेखि लिएर टोटल गराउनुहुन्छ भने 2 लाखसम्म बढीमा तपाईले पर्न जान्छ। त्यसपछि यो तिनटै र सबै माथिको जोड्दाखेरि 41,16,000 रुपियाँ चाहिँ तपाईलाई पर्न जान्छ सबै पैसा जोडेर। र यसको समरी सिट पनि म तपाईलाई देखाइदिन्छु। 1400 स्क्वायर फिटको घर बनाउने समरी सिट चाहिँ यही रहेको छ। यो हिसाबले अब तपाई मजाले बुझ्न सक्नुहुन्छ कि कुन ठाउँमा कति कति पैसा लाग्यो, के के हो भनेर यसमा डिटेलमा चाहिँ लेखिएको छ। यसको स्क्रिनसट चाहिँ राख्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। र तपाई कहाँबाट हुनुहुन्छ, तपाईको घरको एरिया कति बाई कतिको छ, कति स्क्वायर फिटको छ त्यो लेख्नुहोला। यस्तै भिडियो बनाएर राखिदिनेछु। पोखराबाट, काठमाडौँबाट, जाजरकोटबाट, जनकपुरबाट या तपाई विराटनगर, बुटवल कताबाट हुनुहुन्छ त्यो ठाउँको नाम लेख्नुहोला। त्यो हिसाबले म यस्तो एस्टिमेट तयार पारेर तपाईलाई चाहिँ च्यानलमा अपलोड गरिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।